7 का वडा सदस्य वीरबहादुर थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु भने वडा नम्बर 9 का वडा सदस्य वीरमाया गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 10 का वडा सदस्य विमल राणाज्यूलाई अतिथिको आसन, वडा नम्बर 12 का वडा सदस्य चेत बहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। म हार्दिक हार्दिक अनुरोध गर्दछु। वडा खानेपानीका अध्यक्ष राजुलाल श्रेष्ठ अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। यसै गरी
यो के हो? नमस्कार है दिदी, नमस्कार नमस्कार।
नेपाल मगर सङ्घका अध्यक्ष विष्णुबहादुर राणाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
हान हो, ल ल ल ल हान। कति रुपियाँ बोतल हान नि नानी? चाँड दिनुहोस्, चाँड।
तमाल समाज शुक्ला गण्डकी नगरका नगर अध्यक्ष वीरबहादुर कुमारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु भने यसै गरी तमाल समाज शुक्ला गण्डकी नगरका अध्यक्ष जोगबहादुर तामाङज्यूलाई अतिथिको आसन ग्रहण गर्न लागि म हार्दिक अनुरोध गर्दछु।
रोटी पनि पोल्या रहेछ। अब यता
यसै गरी मार्फा थकाली समाज सेवा सदन शुक्ला गण्डकी नगरका अध्यक्ष गर्दछु।
कोइपा रहेछ, कोइपा।
यसै गरी वडा समन्वय परिषद 2 का अध्यक्ष शिवराज गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन लागि म हार्दिक अनुरोध गर्दछु।
यो जाँड हाम्रो
यसै गरी वडा समन्वय परिषद 3 का अध्यक्ष विष्णु कुमार श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिन लागि म हार्दिक अनुरोध गर्दछु। वडा समन्वय परिषद शुक्ला गण्डकी 3 का विष्णु कुमार श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आदिवासी जनजाति वडा समन्वय परिषद 4 का अध्यक्ष सोमप्रसाद श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन लागि म हार्दिक अनुरोध गर्दछु। सोमप्रसाद श्रेष्ठज्यू। यसै गरी आदिवासी जनजाति वडा समन्वय परिषद शुक्ला गण्डकी नगर वडा समन्वय परिषद शुक्ला गण्डकी 1 का अध्यक्ष वडा समन्वय परिषद शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 1 का अध्यक्ष भीमप्रसाद गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गर्न लागि म हार्दिक अनुरोध गर्दछु भने त्यसै गरी जनजाति वडा समन्वय परिषद 12 का वडा नम्बर 12 का अध्यक्ष भीमप्रसाद गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन लागि म हार्दिक अनुरोध गर्दछु।
आदिवासी जनजाति खै एकछिन। ओहो, त्यही त मगर इम खिटिरहेको छ कि ला झन्।
यसै गरी सेराटार मगर समाजका अध्यक्ष पदमबहादुर राणाज्यूलाई अतिथिको आसन ग्रहण गर्न लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी
ल है, यो हाम्रो मगर घर है, यो मगरको इम, मगर इम है, यो मगरको इम पर्यो।
खरिपार मगर समाजका अध्यक्ष हरिराम राणाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु भने यसै गरी एकान्तपुर मगर समाजका अध्यक्ष रामबहादुर थापाज्यूलाई अतिथिको आसन ग्रहण गर्न लागि म हार्दिक अनुरोध गर्दछु।
यो यसै कानुन ज्याचा कुरा है यसै है।
यसै गरी टुँडा मगर समाजका अध्यक्ष मुखबहादुर थापाज्यूलाई अतिथिको आसन ग्रहण गर्न लागि हार्दिक अनुरोध गर्दछु भने यसै गरी प्रथम शहीद लखन थापा मगर बहादुर आलेज्यूलाई अतिथिको आसन ग्रहण गर्न लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नयाँ गाउँ मगर समाजका अध्यक्ष सोमबहादुर आलेज्यूलाई अतिथिको आसन ग्रहण गर्न लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी घोलफिर्दी मगर समाजका अध्यक्ष शुक्ला गण्डकी 8 घोलफिर्दी मगर समाजका अध्यक्ष एवं प्रतिनिधि कोही हुनुहुन्छ भने आएर आसन ग्रहण गर्नुको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। यसै गरी गाछी भने माले बजार मगर समाजका अध्यक्ष कालीमाया थापाज्यूलाई अतिथिको आसन ग्रहण गर्न लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी एकता मगर समाज महाले पिपलका अध्यक्ष इन्द्रबहादुर थापाज्यूलाई अतिथिको आसन ग्रहण गर्न लागि म हार्दिक अनुरोध गर्दछु। बरगाउँ गुरुङ समाजका अध्यक्ष वीरबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गर्न लागि हार्दिक अनुरोध गर्दछु भने आसन ग्रहण गर्न लागि हार्दिक अनुरोध गर्दछु। सीता बाबा तमु समाजका अध्यक्ष वीरमाया गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गर्न लागि म हार्दिक अनुरोध गर्दछु। सेराटार तमु समाजका अध्यक्ष मथुरा गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गर्न लागि हार्दिक अनुरोध गर्दछु भने फुर्फुरे तमु समाजका अध्यक्षज्यूलाई अतिथिको आसन ग्रहण गर्न लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी दुर्गाडाँडा गढापोखर तमु समाजका अध्यक्ष जितबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गर्न लागि हार्दिक अनुरोध गर्दछु। साउली बजार तमु समाजका अध्यक्ष जोगमाया गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्दछु। बागेडाँडा तमु समाजका अध्यक्ष पूर्णबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गर्न लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सुरक्षा समिति संयोजक महासङ्घका उपाध्यक्ष सुरेन्द्र तामाङज्यूलाई आसन ग्रहण गर्न लागि म हार्दिक अनुरोध गर्दछु भने खाजा खाना सम्बन्धक एवं महासङ्घका कोषाध्यक्ष इन्द्रराज थापाज्यूलाई आसन ग्रहण गर्न लागि हार्दिक अनुरोध गर्दछु भने राज्य व्यवस्थापन समितिका संयोजक एवं महासङ्घका सहसचिव प्रसाद गुरुङज्यूलाई आसन ग्रहण गरिदिन लागि म हार्दिक अनुरोध गर्दछु।
खै छोड्नुहोस् त एकछिन, एकछिन है। यहाँ यस्तो रहेछ।
यसै गरी साउन्ड सिस्टमको उपसमितिका संयोजक एवं महासङ्घ सदस्य सुरेन्द्र कुमार श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिन लागि हार्दिक हार्दिक अनुरोध गर्दछु महासङ्घ सम्पूर्णलाई। यसै गरी अतिथि सत्कारका संयोजक गुरु भुजेलज्यूलाई आसन ग्रहण गर्न लागि म हार्दिक अनुरोध गर्दै समस्त महासङ्घ सम्पूर्ण साथीहरूले यथास्थानमा आसन ग्रहण गर्न लागि म हार्दिक हार्दिक अनुरोध गर्दै
आइटम।
आसन ग्रहण गर्न आउनेछन्। यसै गरी खलिमटार तमु समाजका अध्यक्ष सूर्यबहादुर गुरुङलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी पिँडुले गुठी अध्यक्षज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन लागि म हार्दिक अनुरोध गर्दछु। कतिपय अध्यक्षहरूको नाम छुट्याउनु भएको आसन भएको छ, कसैको भएको छैन।
दाजु
त्यसै कारणले नाम छुट्याउनु भएका साथीहरूले अध्यक्ष भनिसकेपछि आइदिन पनि म विनम्र अनुरोध गर्दछु। कुनै कुनै नामहरू भनिरहेको आइपुग्नु मैले अध्यक्ष मात्रै भनेको छु। त्यसै कारणले गर्दा आफ्नो समाजको
हाल्नु भएन नि, बल छ कि उता।
गर्दछु भने
ओहो, कता कता
आसन ग्रहण गर्नु
घर हेरी हिँडेको।
अध्यक्ष अतिथिको आसन ग्रहण गर्न लागि हार्दिक अनुरोध गर्दछु भने यसै गरी सेल्फी गुठीका अध्यक्ष सुकनारायण लामा कमरा अध्यक्षज्यूलाई अतिथिको आसन ग्रहण
यहाँ एउटा घर यो सबै थकाली घर छोडेको छ क्या।
हार्दिक अनुरोध गर्दछु भने यसै गरी 8का अतिथिको आसन ग्रहण गर्न लागि हार्दिक अनुरोध गर्दछु। भुटेल समाज सेवा समिति गुरुज्यूलाई अध्यक्षज्यू र बहादुर गुरुज्यूलाई अतिथिको आसन ग्रहण गर्नु लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी भुजेल समाज सेवा समितिका प्रिन्सिपल अध्यक्ष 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 जङ्गबहादुर तामाङज्यूलाई अतिथिको आसन ग्रहण गर्नु लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद तनहुँको सदस्य चन्द्र कुमारी थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी भुटेल तमु समाजका अध्यक्ष मङ्गलबहादुर तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी फर्पिया तमाङ समाजका अध्यक्ष भेटबहादुर तामाङज्यूलाई अतिथिको आसन ग्रहण गर्न लागि म हार्दिक अनुरोध गर्दछु भने यसै गरी पञ्चमुनि टेप माविका प्रधानाध्यापक एकनारायण भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गर्न लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। यसै गरी खरिने माविका प्रधानाध्यापक राजेश्वर घिमिरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी जनकल्याण माविका प्रधानाध्यापक दीपक नेपालीज्यूलाई अतिथिको आसन ग्रहण गर्न लागि म हार्दिक अनुरोध गर्दछु भने यसै गरी हंसवाहिनी माविका प्रधानाध्यापकज्यूलाई अतिथिको आसन ग्रहण गर्न लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी गाउँ फर्कोद्वार मावि प्रधानाध्यापक विनोद सुब्बाज्यूलाई अतिथिको आसन ग्रहण गर्न लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी कालबेसी मावि प्रधानाध्यापक ध्रुव वाग्लेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सरस्वती नमुना माविका प्रधानाध्यापक नारायण पाठकज्यूलाई अतिथिको आसन ग्रहण गर्न लागि हार्दिक अनुरोध गर्दछु भने यसै गरी कृष्णावती अमरनाथ बोर्डिङ स्कुल खलङ्गाका प्रिन्सिपलज्यूलाई अतिथिको आसन ग्रहण गर्न लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी बोइज फ्रन्टियर बोर्डिङ स्कुल खलङ्गाका प्रिन्सिपलज्यूलाई अतिथिको आसन ग्रहण गर्न लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अरुणोदय इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल समरबहादुर थापा कार्कीज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी ज्ञान बगैँचा मालदिप्स तमु समाज केशोका अध्यक्ष क्याप्टेन सुरबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गर्न लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी आदिवासी अग्रज तोरण कुमार श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गर्न लागि हार्दिक अनुरोध गर्दछु भने यसै गरी आदिवासी अग्रज उमेन्द्र सुन्दर श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी महासङ्घका पूर्व सदस्य शर्मिला श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गर्नु लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी सूर्यबहादुर थापाज्यूलाई अतिथिको आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु भने यसै गरी समाजसेवी लोकनारायण श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी शेरबहादुर श्रेष्ठज्यूलाई ग्रहण गर्नु लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी महासङ्घका पूर्व सदस्य शान्त श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गर्नु लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी महासङ्घका पूर्व सदस्य खेमराज गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गर्नु लागि म हार्दिक अनुरोध गर्दछु भने यसै गरी आदिवासी अग्रज शिवकुमार श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गर्नु लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आदिवासी अग्रज नन्द थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आदिवासी अग्रज हर्क गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गर्नु लागि म हार्दिक अनुरोध गर्दछु भने यसै गरी आदिवासी जनजाति महासङ्घका पूर्व सदस्य दिलमाया कुमारज्यूलाई पनि आसन ग्रहण गर्नु लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी पन्था थापाज्यूलाई अतिथिको आसन ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी चन्द्र सिंह गुरुङज्यूलाई पनि आसन ग्रहण अतिथि गरी पूर्व बोटकन्द हरि खरेलज्यूलाई आसन ग्रहण गर्न लागि म हार्दिक अनुरोध।
पानी हो।
कार्यक्रम चाहिँ किन गर्न गइरहेका हौँ भने यस कार्यक्रमको हाम्रा पुर्खाहरूले के के खानेकुराहरू खान्थे त, हाम्रा पुर्खाहरूले के के कुराहरू प्रयोग गर्थे त आफ्नो जीविका चलाउनका लागि भन्ने हेतुले छौँ। र कतिजनालाई आदिवासी जनजाति के हो र आदिवासी जनजातिको खानाहरू के हो भन्ने थाहा
ल ए ल ल ल के हो यो? ओहो रोटी हो, रोटी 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 रोटी।
नभएको र उक्त खानेकुराहरू र हाम्रो पुर्खाहरूले खानेकुराहरू के के हो भनेर थाहा पाउनका लागि टेवा पुगोस् भनेर नै हामीले शुक्लागण्डकी नगरपालिकाको आर्थिक सहयोग र आदिवासी जनजाति महासङ्घ शुक्लागण्डकी नगर समन्वय परिषदको स्वागतम सुस्वागतम हस्त वास्ता
ओहो
धन्यवाद महासङ्घका उपाध्यक्ष सुरेन्द्र कुमार तामाङज्यूलाई स्वागत मन्तव्य राखेर गइसक्नु भएको छ। यसै गरी स्वागत नृत्य राखिदिन लागि अरू देव महासङ्घ कोषबाट पाल्नुभएका सम्पूर्ण साथीहरूलाई यहाँ माथि मञ्चमै आएर आफ्नो स्वागत बाजा ढुङ्गा बाजा बजाइदिनु लागि म हार्दिक अनुरोध गर्दछु। अरू देव महासङ्घ कोषबाट पाल्नु भएको छ ढुङ्गा बाजा स्वागत हाम्रो कार्यक्रम ढुङ्गा बाजामा सम्पूर्ण स्वागत गरिरहेका छौँ।
हजुर दिदी नमस्कार है।
खानापिना बाजा सबै कति झोला छ खानु सकल खानु
ल ल ल ओए कता हो? ल घाम लाग्यो घाम लाग्यो घाम लाग्यो घाम लाग्यो घाम लाग्यो।
खानु मथाङ मथाङ ओह्रालो मथाङ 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 ओह्रालो
बाह्र भनियो हो।
ओह्रालो त
ओ झोरले डैको, ओहो झोरले झोरले झोरले। ओ नमस्कार। ए झोरले भाइ, झोरले झोरले झोरले। ओहो ओ डै झोरले। अहिले त सबै सकिन्छ त यार।
राजन रिमाल सर कता, राजन उपाध्याय सर कता हुनुहुन्छ? पत्रकार मित्र राजन उपाध्यायज्यू, राजन उपाध्याय।
बाला हरियो लैजा पिपालु छायाले। हे बाला माया हरियो लैजा। हे उकाली बाटो मै धाउँदै हो लैजा हजुरको मायाले। हे माया मै धाउँदै हो लैजा। कहाँ चर्यो धाउला सिरी बनाइमा रिगा, कहाँ चर्यो धाउला सिरी बनाइमा रिगाई, कहाँ चर्यो धाउला सिरी बनाइमा रिगाई, कहाँ चर्यो धाउला सिरी बनाइमा चर्यो धाउला सिरी बनाइमा। टमेटे हो लैला औटमेटिक दयाला। हे लाउने माया तैमा हो लैजा। हे लुकीमा चोरी लाएको लैजा नगरौँ फयाल। हे साँचो माया ख्याल होइन हो लैजा। दाउला सिरी बनाइमा ए चौरी गाई कहाँ चर्यो दाउला सिरी बनाइमा रिगाई कहाँ चर्यो धाउला सिरी बनाइमा ए रिगाई कहाँ चर्यो दाउला सिरी बनाइमा ए रिगाई कहाँ चर्यो दाउला सिरी बनाइमा। है है है। धन्यवाद छ।
आयोजक फुलकुमार कुमारज्यू, प्रमुख अतिथि शुक्लागण्डकी नगरपालिकाका नगर प्रमुख कृष्णराज रायफाँडीज्यू, शुक्लागण्डकी नगरपालिकाका आबद्ध हुनुभएका सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनी, साथीहरूबाट कोदोकै रोटी, खोले, कोदोको तिनपाने रक्सी खानुहुन्थ्यो भने गर्मीयाम सुरु भइसकेपछि आँटो, मही, दही, कोदोको जाँड, समय अनुसार गिट्ठा, भ्याकुर, तरुल, न्युरो, सिप्रिकान, कोइराला जस्ता अर्ग्यानिक खानाहरू खानुहुन्थ्यो, जुन खानाहरू अहिलेको आधुनिक समयमा लोप हुँदै गइरहेको छ र खानाको परिकार बदलिएको छ। हिजोका बाली पुर्खाहरूको खानेकुराहरूको बारेमा कुरा गर्ने हो भने अहिलेका पुस्ताहरूलाई एउटा कथा गिठा भ्याकुर जस्ता असाध्यै पौष्टिक खानालाई नयाँ पुस्ताले बिर्सिरहेको अवस्थामा यो रैथाने महोत्सवले हाम्रा लोप भएका खानाहरूलाई पुनः जगाउँदै नयाँ पुस्तासँग परिचित गराउन यो महोत्सवले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले आशा लिएको छु।
बाह्र छैन यहाँ बन्दैछ त।
अनि अर्को कुरा के भन्न चाहन्छु भने सामाजिक राजनीतिक क्षेत्रमा आदिवासी जनजातिहरू त्यसै पनि पछाडि छन्, त्यसमा झन् महिलाहरूलाई नेतृत्वमा आउनको निम्ति धेरै गाह्रो छ।
हजुर।
आदिवासी सङ्घ संस्थामा होस् वा अन्य कुनै पनि सामाजिक सङ्घ संस्थामा।
ए ल ल ल,
त्यसैले यो कार्यक्रमले सबै जातिका महिलाहरू घर व्यवहारमा मात्र नभई सामाजिक सङ्घ संस्था सँगसँगै राजनीतिक नेतृत्व लिनको लागि पनि तयार हुनुपर्छ। आधा आकाश ढाकिएका नानी महिला दिदीबहिनीहरू, पुरुष दाजुभाइहरूले भनेका गरिका र लागेका लक्ष्यहरूदेखि अब नानी आफै पनि सिद्धान्तमा सामाजिक राजनीतिक रूपमा पनि अब महिलाहरू अगाडि बढ्नुपर्छ।
बाह्र कम भयो रे, बाह्र कम भयो रे, ल बाह्र कुर्नु पर्यो रे, जोरले जोरले। ल ल, हिले त नि छिनी छिनी छिन्यो कार्यक्रम कुन छ सानो नि? ल डेनी त चे
त्यसमा पनि आदिवासी जनजाति क्षेत्रका महिला दिदीबहिनीहरू अरूभन्दा सशक्त भएर अघि बढेर
ल ल ल, चेक बाह्र माटेर जनसमुदाय चेक गुनासो राख्ने क्या।
बढोस्, रैथाने महोत्सवले यही सन्देश प्रवाह गरोस् भन्ने शुभकामना सहित मेरो आफ्नो मन्तव्य यही।
ल ल ल ल,
धेरै धेरै धन्यवाद। वडा सङ्घ 5का अध्यक्ष प्रतिभा गुरुङजीले राम्रो प्रतिभा सहित आफ्नो मिठो छोटो शब्दहरूमा।
ओ भाउजू नमस्कार है। ल बाह्र कम भयो भने बाह्र नपाएर यहाँ मान्छे यस्तो बिहोस भइरहेछ। बाह्र सहयोग हुनुपर्छ है।
यसै गरी हामी छोटो त्यस पछाडि छोटो शुभकामना मन्तव्यमा जानेछौँ भने त्यस पछाडि मगर नृत्य मलाई जुन नगर अध्यक्षले टिपाउनु भएको थियो दुलेगौडा मगर समाजको कौरा भनेर, फेरि यहाँ लाफा युवा क्लब दुलेगौडा मौली कौरा भनेर नाम आएको छ। एउटै हो अथवा भिन्न भिन्नै हो, यो समन्वय गरिदिनु लागि।
अध्यक्ष यस शुक्लागण्डकी जनजाति महासङ्घका अध्यक्ष कुलकुमार कुमारज्यू। हाम्रो जाति, भाषा, धर्म, कलाकार, कल्चर हाम्रो जनजातिमा प्रशस्त भएको, त्यही भएर जनजातिलाई जागरण गर्नलाई नगरपालिकाको ठुलो हात हुन्छ। तपाईँहरूले आगामी वर्षमा चाहिँ नि एक हप्तासम्म कार्यक्रम गर्नलाई अलि सबैसँग सबै मिलेर चाहिँ नि अलि धेरै सहयोग दिनुहुने भन्ने आशा गर्छु। र यसमा हामीले जातीय आफ्नो कल्चर देखाउनलाई सबै ठाउँ ठाउँबाट आफ्नो जाति अनुसार आफू सबै सक्रिय हुनुपर्छ। आफ्नो कल्चर र जाति अनुसारको रैथाने खाना के हो, हाम्रो रैथाने घरहरू के हो, कस्तो हो, सबै देखाउने।
यो एउटा जङ्गली साग अथवा त्यसमा भरिपूर्ण रूपमा चाहिँ यस्ता प्राकृतिक जडीबुटी औषधि कुरोहरू हामीले पाउने गर्दछौँ। त्यस कारणले गर्दा हाम्रो यी कुराहरू आदिवासी जनजातिको खानपान पनि हाम्रो पहिचान हो।
बाह्र खोसा खोसा भएको छ क्या।
र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो खानपान हो।
नानी हाम्रो चिना, नानी हाम्रो चिनारे, चोली भाङ्रा फुलबारेको चिनारे, यो नानी हाम्रो चिना, यो नानी हाम्रो चिनारे, पुण्य चोली भाङ्रा फुलबारेको किनारे।
बस्यो एकान्छे पहिलो नजर। यो भिडको हजारमा माया बस्यो एकान्छे पहिलो नजरमा। यो भिडको माया बस्यो एकान्छे पहिलो। यो भिडको हजारमा माया बस्यो एकान्छे। यो भिडको हजारमा माया बस्यो एकान्छे पहिलो। यो भेटको हजारमा माया बस्यो एकान्छे। यो भिडको हजारमा माया बस्यो एकान्छे पहिलो नजरमा। यो भिडको हजारमा माया बस्यो एकान्छे पहिलो। यो भेटको हजारमा माया बस्यो एकान्छे पहिलो। यो भेटको हजारमा माया बस्यो एकान्छे पहिलो नजरमा। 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 माया बस्यो एकान्छे पहिलो नजरमा। यो भेटको हजारमा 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 माया बस्यो एकान्छे पहिलो। यो भेटको हजारमा माया बस्यो एकान्छे। यो भेटको हजारमा माया बस्यो एकान्छे। यो भेटको हजारमा माया बस्यो एकान्छे पहिलो। स्याबास।
धन्यवाद। यो महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि, हामी सबै नगरवासीका नगर प्रमुख, अत्यन्तै प्रिय व्यक्तित्व कृष्णराज पण्डितज्यू, विशिष्ट अतिथि नगर उपप्रमुख खुमबहादुर विकज्यू र मञ्चमा रहनुभएका शुक्ला गण्डकी नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष समुद्रराम श्रेष्ठज्यू, यसै गरी आदिवासी जनजाति महासङ्घ शुक्ला गण्डकी नगर समन्वय परिषदका सल्लाहकार संयोजक एवं शुक्लागण्डकी नगरपालिकाका कार्यपालिका सदस्य खिम कुमारज्यू, यसै गरी वडा नम्बर 7 का वडा अध्यक्ष एवं आदिवासी जनजाति महासङ्घ शुक्ला गण्डकी नगर समन्वय परिषदका सह सल्लाहकार संयोजक खड्गसिंह थापाज्यू, आदिवासी जनजाति महासङ्घ तनहुँका उपाध्यक्ष शेरबहादुर बोटेज्यू।
त सबै प्याकिङ छ यार। ओहो, गुरुङ समाज तमाङ समाज त पानीले साह्रै झ्याउ गर्यो हौ। ओहो, पानीले साह्रै झ्याउ गर्यो त। पछिल्लो पानी परेको यार। लास्टमा पानी पर्यो है, लास्टमा पानी पर्यो। कुम्हालको घर ल यहाँ यस्तो रहेछ ल।
हामीले दिइरह
ल ल हस् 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 ल है।
बाई बाई त।
कतै कतै यता आउनुभएको? ल ल ल, आमा यस्तो पानी आएकोले ठिकै छ, केही पनि भएको छैन।
क्यामेरा भिज्यो।
ल यहाँ हेर्नु त आमा मोमो पकाउनु भयो रहेछ क्या यहाँ। ल ल ल, ए शर्मिला बहिनी नमस्कार है। ल ल ल ल, जोरले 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 जोरले। अब यो दाइ नमस्कार है। यस्तै हेर्नु पानी पऱ्यो रे। ल ल, कार्यक्रममा कस्तो के कस्तो भयो ल एक त सल्लाह सुझाव दिनु होला त। ल
हात्तीको जाँड खायो।
ल
आजको हाम्रो रैथाने जनजाति महासङ्घको आयोजना भएको यो 2 दिने रैथाने खाना महोत्सव असाध्यै भव्य र सभ्य रूपमा चाहिँ सफल भएको अनुभूति लाग्छ। अहिले रमाइलो साथ हामीले खाइरहेको छ। यही मैले हातमा जाँड पनि लिइरहेको छु।
ल ल, र आगामी दिनमा हामीले यसलाई कसरी अगाडि बढाउनुपर्छ यस्तो सल्लाह सुझाव दिनु होला।
यसलाई चाहिँ अलिकता व्यापक रूपमा चाहिँ यसलाई समय पनि अलि अवधि पनि अलिक बढाएर 2 दिन होइन, यसलाई एक हप्तासम्म पुर्याउने गरी अलिकता यसलाई सबैलाई समेट्ने तरिकाले शुक्लागण्डकी भरि बसोबास गर्ने समग्र हाम्रो जनजातिहरूलाई आह्वान गरेर अलिक भव्य रूपमा गर्नुपर्छ जस्तो लागेको मेरो विचार है।
ल संवादको लागि सबैलाई धेरै धेरै धन्यवाद छ हाम्रो दुलेगौडा मगर समाजको अध्यक्षज्यूलाई। ल अब पऱ्यो पऱ्यो पानी परेको अति भयो।
पानी पऱ्यो घर जानु पऱ्यो।
थमन भाइ केही सुझाव बताऊ, केही छ? ल बताएन यार।
अब चाहिँ अलिकति महिना चाहिँ अगाडि गर्नु पऱ्यो कि, फागुनतिरै गर्नु पर्यो या माघतिरै गर्नु पर्यो।
ओ
मेरो सुझाव त्यही नै छ।
ल ल ल ल ल, अनि हाम्रो सहसचिवज्यूले
र सम्पूर्णलाई झोरले मेरो पनि अब हाम्रो चाहिँ भवनको सचिवले भने जस्तै यो मौसम चेन्ज हुने बेलामा, वर्षा हुने बेलामा चाहिँ कार्यक्रम गर्नु भएन।
हजुर
एकदम पानी नपर्ने बेलामा चाहिँ यस्तो मौसम हेरेर चाहिँ हामीले कार्यक्रम गर्नुपर्ने भयो।
ल ल ल, धन्यवाद छ सम्पूर्णलाई है।
यो चाहिँ मेरो सुझाव है।
म पनि यहाँ पानी भिजी भिजी आएको आजको कार्यक्रम किन बल्ल 4 बजी छ अहिले त भनेको त बल्ल हाम्रो उसमा भन्यो भने अब अहिले त 6 बजीसम्म अहिले हाम्रो के भन्छ नि त दिनै छ क्या। तर पनि अहिले किन मौसमको किन हामी मौसमसित हामी लड्न सकिन्न क्या। त्यसले गर्दाखेरि हामीले अहिले पनि उ गर्दाखेरि त्यसले गर्दाखेरि हामीले अहिले कुनै आफ्नो जो दिएको त्यो दिन हामीले सकेन। त्यसले गर्दाखेरि हामीले अब किन हामीसित अब प्रकृतिसित हामी के हामी जुझ्न सकिन्न क्या भन्ने कुरो है। ल धन्यवाद छ सम्पूर्णलाई है। ल आगामी सालमा चाहिँ यस्तो नहोस्, एकदम हर्ष र सफलताको बढोस् भन्ने कुरा अब शुभकामना गर्दै अब म पनि अब यस कार्यक्रमबाट अब आजको गतिविधिहरू मैले सायद भिडियो मार्फत तपाईँहरूलाई देखाउने नै छु भन्दै म आफ्नो भनाइ पनि राख्दै चाहन्छु। हस्त धन्यवाद सम्पूर्णलाई, रैथाने कार्यक्रमको सबैलाई शुभकामना दिन चाहन्छु। जय रैथाने शुभकामना।